अनि के छ यार हालखबर?
यति दिनपछि दाजुभाइ बसेर कफी खाइएछ दाइ, राम्रै भन्नु पर्यो।
कामकाज कस्तो चल्दैछ?
पैसा कमाउनु गाह्रो छ दाइ।
है, तर जे भइरहेछ राम्रो भइरहेछ यार।
हजुरको के छ नि?
मेरो पनि ठिकै छ यार।
तर ठिकै।
अनि यो अनुपलाई पनि कति पैसा चाहिएको यार? बल्ल हिजो भर्खर अस्तिको पैसा तिर्यो, फेरि आज पैसा माग्दैछ त्यसले।
होइन, त्यत्रो पैसा गर्छ चाहिँ के?
खै, हुन त अस्ति त्यसको बाउ बितेपछि अलिकति गाह्रो पनि भइरहेछ भन्दै थियो। तर यार, यो पैसा पठाउने ब्याङ्क खाता त अर्कैको नाममा छ त। यो त त्यसको नम्बर होइन त।
एकछिन दाइ, त्यसलाई फोन घुमाउनु त, अहिले नपठाउनु।
हो र? फोन गर्ने र? पर्दैन, सधैँ मागिरहेको साथी हो, फेरि फिर्ता पनि गरिहाल्छ ढिलो चाँडो।
अहिले यस्तो यो एउटा स्क्याम चलिरहेछ क्या। अस्ति मेरो आफ्नै भाइले मसँग पैसा माग्यो। अरू बेला पैसा चाहिने बेलामा उसले डिरेक्टली कल गर्थ्यो। मैले के भएछ भनेर उसलाई कल गर्दाखेरि त मैले मेसेजै पठाएको छैन भन्छ।
हो र भने?
त्यसको मेसेन्जर नै ह्याक भएको रहेछ क्या। म त झन्डै बचेँ।
टेक्नोलोजीको विकास सँगसँगै विकृति पनि निकै बढिरहेछ भने यार। अनुप, अनि तिम्रो मेसेन्जरबाट मलाई पैसा चाहियो भनेर मेसेज आइरहेछ त, तिमीले पठायो हो? होइन? होइन भन्छ त।
देख्नुभयो, हामी सबैले यस्तो प्रकृतिको घटनाहरू देखेका सुनेका छौँ। तर पनि आफ्नो साथीभाइ परिवारजनले पैसा माग्यो भन्दैमा हामी केही पनि नसोची पैसा पठाउँछौँ। अबदेखि पैसा पठाउनु परेमा पहिले फोन गरौँ, बुझौँ, निदो गरौँ अनि मात्र पैसा पठाऔँ।
नेपाल राष्ट्र बैंक।